ल साथी हो, आज चाहिँ म चाहिँ किन भनेदेखि एकदमै हिजो अस्ति हामी एकदम थोरै एउटा फ्यामिली टुर थियो। त्यो फ्यामिली टुरमा चाहिँ एकदम स्पेसली हामीहरू चाहिँ मजा गर्न गयौँ अनि रमाइलो पनि भएको थियो। अनि साथी हो, आज चाहिँ भनेको मैले किनकि भिडियो एडिट गर्दैछु, तपाईँहरूलाई के कस्तो लाग्छ त्यति हाम्रो फ्यामिली एकदम मजाले स्पेसली घुमाई डुलाई र एकदम धेरै रमाइलो कस्तो फिल हुन्छ। जे होस् एकदम रमाइलोसँगले चाहिँ यहाँनिर चाहिँ हामी पुटिङ ब्यागको यो एकदमै ठुलो तालको नजिकै हामी चाहिँ घुमिरहेका छौँ
यहाँ ल, आमामामा, यो औँली दुखो कति चाम्रो।
अनि भाइलाई समुद्र टाढतिर ऊ त काइसम जान मानेन, यहाँ फुकाएर भाइलाई ऊ बस्ने ठाउँमा पठाएर।
टक्कसँगले होइन। एकदमै
ए हो र, भाइ उता गयो?
हो, उता त छ त।
ए
केटाकेटीसँग यसो रमाइलो हल्का रमाइलो अनि यसो घुमाइ यो ताल।
अनि कति आरिस लागेको हेर्न।
ओइ अलिक छेउमा नजा ल,
आरिसै हुन्छ नि त आमा। अनि
अनि म बसेँ।
एकदमै दामी खालको छ यहाँनिर चाहिँ।
मेरो फोन स्विच अफ भएर मलाई कति रिग्रेट भयो।
आउँछन् होला यतै।
जे होस् होइन, मजा हुँदैछ अहिले चाहिँ भनेको होइन, एकदम रमाइलो भइरहेछ। र अहिले हामीले यस्तो यस्तै ठाउँमा गएर यसरी चाहिँ हामीले एकदम रमाइलो गरेको एउटा दृश्य पनि देखाउने मौका पायौँ। मान्छेले यसो भन्छ नि, ब्लगहरू बनाउनु हरेक कुराहरू बनाउनु मेहनत धेरै चाहिन्छ, तर अब हामीले बनाउने कुराहरू कति कुराहरू हामीले मेहनत गर्न प्रयास गरेका हुन्छौँ, तर माया सपोर्ट भनेको त तपाईँहरूको चाहियो। र आजको मौसम भनेको एकदमै धेरै रमाइलो खालको पनि छ, एकदमै दामी पनि छ। अनि बाहिर यसो कौसीतिर बसेर यसो थोरै हजुरहरूसँग मेरा आज अहिलेसम्म बनाएका, आज र अहिलेसम्म बनाएका भिडियो के कस्तो लाग्यो होइन, त्यो पनि तपाईँहरूप्रति हामीहरूले एकदमै धेरै कमेन्टको खाँचो छ।
I mean, they're very similar names, but.
विशेषता हामी त के छौँ भन्दाखेरि आज चाहिँ भनेको हामी एकदम धेरै खुसी पनि छौँ। अब एउटा रमाइलो एउटा फ्यामिली मोमेन्ट क्रिएट गरेर बनाएको भिडियो तपाईँहरूको माझ तपाईँहरूलाई पनि यसो मनोरञ्जन गराउनका लागि प्रयास गरिरहेको छु। त्यो तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला। आज चाहिँ म थोरै थोरै तपाईँहरूको माझ मैले क्लिप राखेको छु। त्यो क्लिपमा मैले भिडियो एडिट गर्दाखेरि कति भुलचुक पनि गरियो होला, तर तपाईँहरूले त्यो हेर्दाखेरि सच्याएर हेरिदिनु होला होइन। अनि साथीहरू, सबैभन्दा ठुलो कुरो त बस अब हामी जानेर आएका कुराहरू होइन नि त, हामी सिक्दैछौँ। जान्नका लागि त तपाईँहरूको हात सपोर्ट र हरेक कुरा मनदेखि माया चाहियो नि त।
फेरि कहाँ सकिन्छ त अघि जाडो पनि सकिँदैन।
साथी यहाँ चाहिँ बोटिङ खेल्ने ठाउँहरू पनि छ यहाँनिर, एकदम खत्रै चालको छ यो चाहिँ, अनि एकदम रमाइलो। यहाँनिर चाहिँ एकदम मजाले बोटहरू लिएर आफै फ्यामिलीसँग घुम्न सकिन्छ साथी हो। यो चाहिँ केटाकेटीहरूलाई खेल्ने ठाउँहरूदेखि लिएर गएर अब एकदम बब्बाल बब्बाल छ यो।
यता केटाकेटी खेलाउने होटेल।
यतापट्टि चाहिँ भनेको एकदमै दामी खालको होटलहरू पनि रहेछ यहाँनिर भने। यहाँनिर चाहिँ अब घुम्ने यहाँनिर एकदम मजाको पानी सहरहरू रहेछ है यहाँ घुम्नका लागि।
यहाँ बोर्ड वर्कहरू छ यहाँनिर, एकदमै पानी, केटाकेटीहरू खेल्ने, खाने होटेल, एभ्रिथिङ।
यहाँ पनि यो चाहिँ के हो पनि अब एक्ज्याक्ट मलाई थाहा भएन, यहाँभित्र यहाँ के गर्ने ठाउँ रहेछ।
यहाँनिर बोटिङ बार छ, यहाँनिर बोटिङ वाकवे छ।
अब यहाँनिर
हामी कता जाउँ? सिधै जाउँ कि?
आफ्नै आफ्नै पाराहरू हुँदो रहेछ यहाँ चाहिँ सबै कुरा।
आफ्नो सालोन tips, beer board, salon tips.
र तपाईँहरूले हेर्नुहोस्, यो भिडियोमा यति धेरै एउटा रमाइलो एउटा मुमेन्ट क्रिएट गर्न खोजेका छौँ, तर हामी फ्यामिलीसँगको एउटा मुमेन्ट भनेको त्यो रहिरहन्छ होइन। ल ठिकै छ, यस्तै यस्तै खालको भिडियोहरू लिएर तपाईँहरू माझ लिएर आउने प्रयास पनि गर्छु। आज चाहिँ म घरमा बसेर तपाईँहरूको माझ थोरै थोरै आफ्नो मनका कुराहरू तपाईँहरूमाझ राख्ने प्रयास गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ अनि हेरिदिनु होला। यहाँनिर यस्तो दामी दामी छ। यहाँनिर के हो यो पार्क रहेछ है।
अहिले हामी यहाँ चाहिँ आउनुपर्छ, एकदमै मनपर्छ मलाई यहाँ चाहिँ।
यहाँनिर भित्रपट्टि एकदम रमाइलो खालको,
दामी छ, यहाँ होजोहरू छ, यहाँ माथि बारहरू छ, रेस्टुरेन्ट।
तर यहाँ किन्ने कुराहरू चाहिँ धेरै एक्सपेन्सिभ हुन्छ होला किन्न चाहिँ।
यहाँ त बाफ्रे डेन्जर।
लास्ट फाइनली घाम एकदम मजाले लाग्यो, दामी खालको छ। किसानहरू अझ स्विमिङबाट निस्केको छ नि पौडी खेल्दै खै। अनि मनदेखि माया मुरीमुरी गर्नुहोला। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज एउटा चाहिँ सब्सक्राइब पक्का हानिदिनु पर्ने हुन्छ भन्दै तपाईँहरूको माझ अहिले केटाकेटी स्विमिङ गराएर गरेर अब चाहिँ भने हिँडेको यस्तो भ्यान एउटा जस यस्तो भ्यानको रिजर्भ गऱ्यो भने मजा चाहिँ मजै आउँदो रहेछ, दामी खालको हुँदो रहेछ यसरी हिँड्नुको लागि। के कस्ता भिडियोहरू भने तपाईँहरूले हेर्दै जानुहोला। र यस्तै नयाँ दामी खालको मोमेन्ट छ साथीहरू, मजासँग भ्याकेसन हाल्नु एकदम बबाल नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रयास गर्छु। हवस् त हजुर।
ल साथी हो, अहिले चाहिँ भने हामी गीत सुन्दै घुम्दै डुल्दै एकदम रात परेको अवस्था पनि थियो। अनि गीतमा एकदम फोकस गर्दै हामी घर फर्क्यौँ। अहिले चाहिँ रात परेको छ, मौसमले पनि एकदम च्यालेन्ज गरिरहेको छ साथी। यस्तै यस्तै खालको भिडियोहरू छ, हेर्दै जानु होला। अर्को अझै रोमान्टिक भिडियोहरू लिएर आउनेछु। ल त साथी हो, thank you so much watching full मेरो भिडियो।
र अन्तिममा के भन्न चाहन्छु भनेदेखि साथी, तपाईँहरूले हेर्नुभयो, हामीले साना साना मोमेन्टहरू तपाईँहरूको बिच मैले राख्ने प्रयास पनि गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो ती यस्तै यस्तै खालको भिडियोहरू तपाईँहरूमाझ लिएर आउने प्रयास गर्छु। अनि अलिक बिग्रेका ठाउँमा सच्याउने मौका दिनुहोला, अनि अझै राम्रो ताकि अलिक राम्रा राम्रा भिडियो बनाउन पाऊँ। कमेन्ट सेक्सनमा गएर कमेन्ट लेखिदिनु होला। यदि नयाँ हुनुहुन्छ भनेदेखि प्लिज तपाईँहरू गएर सब्सक्राइब चाहिँ गरिदिनु होला र अरू हामीले नयाँ कुराहरू लिएर आउन पाउनेछौँ है त भन्दै अर्को ब्लगमा भेटौँ। Bye bye.